ओहो लो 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 लो, स्पाइडरम्यान लड्यो।
सबैको मुख चाहिँ यस्तो भइसक्यो, मेरो मुख चाहिँ यस्तो भइसक्यो गाइस।
ल यहाँ है पौडी खेल्ने मान्छे यस्तो छ हिलोमा। ल ल ल ल ल ल, ओहे खोइ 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 खोइ, ल दामी। रोपाइ चलिरहेको छ। ल यहाँ चाहिँ अब गोरु नछिट्ने भएर मान्छेले ज्याम हान्दैछ त। ल है मुनु भ्यायो भ्यायो, स्पाइसी है। ल स्पेसल भइरहेको छ बल्ल, दामी दामी। ल पारी चाहिँ बेनीकोटको भ्यू देख्न सक्नुहुन्छ, हुसु लाएर दामी आएको छ, भइरहेको छ। ल रोइला। What's up beautiful people, welcome back to my new day new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ म धेरै दिनपछि भ्लग लिएर उपस्थित भएको छु। अनि त्यही हो, योभन्दा अगाडि चाहिँ मैले त्यो भलिबलको भिडियोहरू हालिरहेको थियो। अनि त्यसपछि त्यो भिडियोहरू चाहिँ मैले ढिलो ढिलो हाल्दै आउनुको रिजन भनेको चाहिँ घर वाइफाई हालेको छैन अहिलेसम्म होइन, त्यो नेटको प्रब्लमले गर्दा। ल गाई चाहिँ यता चाहिँ रोपाइ सुरु भइसकेको छ है। ल यहाँ गाईचहरूलाई देख्न सक्नुहुन्छ। ओहो हो, आहा, ल यस्तो तलबाट सर आउनुपर्ने हुन्छ। अनि यस्तो भइरहेको छ। त्यो ढुङ्गा फाल्दै हो तल, त्यो डिस्टर्ब गर्छ। ए त्यता होइन, त्यता दाइलो लाग्छ, ऊ यता फाल। ल ठिक छ, यो गर बनाउने काम तिमीहरूको है। यता आउँदैछ चप्पल बोकेर फेरि। यिनीहरूलाई पो छ रमाइलो। आहा ए ए ल ल, यता रमाइलो हुँदैछ है, रमाइलो। ल खन्ने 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 खन्ने, यो गरा बनाउने काम तिमीहरूको है। ल यो गरा बनाउने काम छिटो छिटो भ्याऊ अनि हिलो खेलो। म चाहिँ अब मेरो पालो खन्ने हो। ल ल ल ल एकछिन है। ल ल ल उफ्रियो। ओहो ल ल ल ल ल ल ल ल ल ल, ओहो ओहो लो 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 लो, स्पाइडरम्यान लड्यो। ऊ ऊ ल ल ल ल ल ल ल दामी। ल फेरि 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 फेरि, स्याबास, लौ जा स्पाइडरम्यान। ओहो
Hello guys, welcome to my new channel. Hello guys, welcome to my back to my channel. यहाँ चाहिँ रोजन दाइ छ, यहाँ चाहिँ कान्छा काका, यी यहाँ चाहिँ रोजिना छ गाइस। मुख सबैको मुख चाहिँ यस्तो भइसक्यो, मेरो मुख चाहिँ यस्तो भइसक्यो गाइस। अनि रोजन दाइ चाहिँ यो यस्तो गरिरह, यहाँ चाहिँ सन्दीप दाइ हे। अनि यहाँ चाहिँ कान्छा काका यस्तो गरिरहेछ। अनि गाइस रोजिनाको मुख हेर्नु, सन्दीप दाईको मुख हेर्नु।
ल गाइस यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ। उफ्र्यो, लो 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 लो, फेरि फेरि फेरि। यिनीहरूले चाहिँ यो गरेर चाहिँ ध्वस्तै बनायो ल, हिल्याएर पनि। बिस्तारै बिस्तारै नदगल। ओहो बिस्तारै।
जे होस् उनीहरूलाई रमाइलो भइरहेछ। ल चिप्ले नानी चिप्ले सर खोइ त। ल यिनीहरू चाहिँ रमाइलो गरिरहेको छ। बालापनको याद, हामी पनि यसरी खेल्थ्यौँ पहिला सानोमा है। ल ओके, लो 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 यो ल। सो अलराइट गाइज, यतिखेर म चाहिँ है जुवा बोकेर हिँडिरहेको छु। अनि अहिले चाहिँ गोरु लिएर फर्केको हामी। गोरु चाहिँ यता आउँदैछ, अगाडिको छोटे पछाडिको काले टक्क आउँदैछ है। ल ल ठिक छ। टक्क लाएर यतिखेर रोपाइँ चलिरहेको छ हाम्रो चाहिँ यहाँ खेतमा। अनि त्यही भएर चाहिँ अहिले चाहिँ गोरु लिएर आएको। अनि त्यहाँ अलिअलि आलिसाली हालिसक्यौँ। अनि अब गोरु लिएर जान्छौँ। गोरु लगेर चाहिँ हामी त्यहाँ अब साउनी हुन्छ कि अब त्यहाँ जोत्ने हुन्छ, यो गोरु लगेर चाहिँ थाहा हुन्छ। अब हाम्रो चाहिँ गोरु छैन कि गाई यतिखेर है, पहिला चाहिँ थियो, अहिले चाहिँ त्यो गोरुहरू बेचिदियो। अनि सो यो चाहिँ मामाहरूको गोरु हो पछाडि आउँदै गरेको चाहिँ। अनि त्यही भएर मामाहरूको गोरु ल्याएर हाम्रो खेत बारी त हाम्रो होइन, त्यो हामीले गरेको अरूको हो। अनि जे जस्तो हुन्छ आज भ्लगमा चाहिँ म तपाईँहरूलाई डिट्टु लिएर आउनेछु। खै कतिको रमाइलो हुन्छ अब भिडियो हेर्नु होला तपाईँहरू, थाहा भइहाल्छ। जे होस् आज चाहिँ रोपाइँ छ हाम्रो। अनि त्यही हो गाइज, सी you सुन है त। ल गोरु नार्ने तरिका है त। ल यता अर्को गोरु।
मेलामा हिँड्छ हिँड्दैन तल गएर। पहिला।
ल है गाइज, यहाँ चाहिँ स लगाउने काम भइरहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ। ल है ल, ओइ फर्क्यो, ल फर्के। उता चाहिँ जोत्ने काम भइरहेको छ, यता चाहिँ साउनी काम। ल पानी पुग्छ। ओ ल है ल ल ल ल दामी दामी। ल पारी चाहिँ बेनीकोटको भ्यू देख्न सक्नुहुन्छ, हुसु लाएर दामी आएको छ, त्यो भइरहेको छ। ल रोइला कुद्यो कुद्यो। यता फेरि अर्को मुनुको काम, यता जोत्ने, फेरि यता दाई यता भाइ, भाइ जोत्ने दाई सह लगाउने। ल ल है ल दामी भइरहेको छ। म चाहिँ यहाँ एकछिन यसो भिडियो बनाउनु लाग्यो, अनि मेरो काम चाहिँ हालिहाल्ने हो, अब त्यो भइहाल्छ। फर्क्यो फर्क्यो। ल ल ल ल ल हिँडे है हिँडे। ल एकदम रमाइलो भइरहेको छ। यो चाहिँ सुरुको गरा हो। अब त्यही हो, पानी सानो छ, खासै पानी पनि परेको छैन, तर समय चाहिँ अलिक ढिलो भइसकेको भएर चाहिँ रोप्नै पर्यो जे जसो गरेर भए पनि। त्यही भएर चाहिँ ल गाई चाहिँ ल यता मलाई पनि हेर्नुहोस् कृपया। ल आज हुसु चाहिँ लगाइरहेको छ, दिउँसो चाहिँ घाम लाग्छ जस्तो लागिरहेको छ। अब सकेसम्म यो सबै भ्याउनु पर्ने हुन्छ आजै, तर भ्याइँदैन होला जहाँसम्म लाग्छ मलाई। अनि त्यही हो, कुकुरहरू पनि आइरहेको छ। अनि हाम्रो नानी बाबुहरू चाहिँ अघि नै हिलो खेलेर पनि भ्याएर पनि गइसक्यो उनीहरू त। अब फेरि दिउँसो आउँछ होला। अब यता चाहिँ भइरहेको छ काम सर। ल त्यही हो गाइज चाहिँ एकदमै रमाइलो भइरहेको छ। फाइनल्ली रोपियो है, आज रोप्नेवाला छौँ। ल गाइस यता देख्न सक्नुहुन्छ तपाईँहरूले।
है मुनु भ्यायो भ्यायो, स्पाइसी है ल, स्पेसल भइरहेको छ। बल्ल दुईवटा गरेर भ्याउनु लाग्यो अब जोतेर।
अनि किन हिँड्दैन हौ?
गाइस आज रोप्ने धानबारी चाहिँ सरी धानको बिउ चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। सर लगाएर चाहिँ उखाल्नै पर्ने हुन्छ। अब अहिले चाहिँ यति उखालेर राखेको छ। अनि त्यही हो, सर यस्तो छ हरियाली, तलको बिउ यस्तो भइरहेको छ। हाम्रो दिदी मस्त थालिसक्नुभयो रोप्नलाई। अनि यिनीहरू चाहिँ के भयो भन्दाखेरि यो चाहिँ सानो सानो गराहरू हो, यसमा चाहिँ गोरुहरू खासै छिर्दैन, त्यही भएर चाहिँ मान्छेले खनेर बनाएको हो। अनि बिउ भइहाल्यो, यस्तो दामी छ, वाउ वाइल्ड क्रेजी छ क्या ल, दामी।
ल ल रेस्लिङ यहीँ त म तिमीलाई नियम भन्छु, नियम भन्छु ल,
ल है त यहाँ, ल ल ल ल ल के छ हिरो?
नियम अनि के अँ अँ
नियम सुन, नियम होइन, टक्क हिर्काउनु पाएन, रुनु पाएन, उचालेर मात्रै पछार्ने हो।
अँ अँ
जसले हिर्कायो भने त्यसलाई मैले यो गराबाट आउट गरिदिन्छु है।
यता पाँडे ल पाँडे।
ल सुने त नियम। ल यता
ओ सन्दीप डरायो, सन्दीप डरायो।
ल सन्दीप, ल हालिसक्यो तैँले,
ओ
ल है, दियो दियो दियो। हामी चाहिँ रेफ्री दुईजना छौँ। हौ
ए कानमा नपस है माटो।
कानमा नबस, टाउको नगरे। हो समातेर पछार। हो स्याबास।
दाँतै उर्लाइगयो।
ल ल ल हो स्याबास।
ओ भयो भयो था यिनीहरू त।
रेस्लिङ मान्छे के हो नै छ यिनीहरू त। आमामा यिनीहरूले रोप्ने भए एउटा गरा 10 लाखै भ्याइसक्छ यिनीहरू।
ल गाइस रोपाइँ चलिरहेको छ है, रोपाइँ चलिरहेको छ।
यता सङ्गीत हाल्छ, यता एक्लै खुब रमाइलो भयो यिनीहरूलाई।
ओहो हो ल है रमाइलो। ए ल ल ल ल ल
बहिनीले लडाइदिने नि मलाई त।
ओ त्यसो माटो नहाल है। ल यहाँ हिलो खेलिरहेको अवस्था गाइजहरू, जस्ट रमाइलो छ। यहाँ हाँस रोजिना यहाँ। ल है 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 ल, रोपाइँ चलिरहेको अवस्था सर। को हो? ल भयो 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 तिमीहरू।
हामी चाहिँ यता बसेर मस्त हेर्ने हाँस्ने।
ओ सङ्गीता एक्लै भ्याउने हो?
सङ्गीताले चाहिँ एक्लै यत्रो गरेर आँटे है। ल जे होस् भ्याए भ्या, जे होस् अर्काको घर गएर खाने मान्छेले यतिको चाहिँ गर्नुपर्छ है। भोलि पर्सि पहिला गएर योभन्दा ठुलो मेला पऱ्यो नि त अहिले।
रोपाइँ ल ल ठिक ठिकै भइरहेछ भनौँ अब, त्यही हो, अरू भन्नु केही छैन। यहाँ रमाइलो खासै भइरहेको छैन, किन भन्दाखेरि यहाँ कुनै पनि जिस्काउनु मिल्ने तरुनीहरू छैन है।
हाल्ने
हामीले ल त्यही भएर चाहिँ अलि रमाइलो भएन।
भ्लगर भर्सेस भ्लगर अब हामी दुइटा त अब। त्यता नजान नि दाइ, दिदीले
नानी त है।
मजा छ यिनीहरूलाई पो यार।
ल यिनीहरूकै छ जिन्दगी।
आमामा,
ल अब ल टक्क लाएर
आजको रोपाइ चाहिँ यस्तै भयो त केटा।
ल ल यहाँ है पौडी खेल्ने मान्छे यस्तो छ हिलोमा।
तपाईँ अलि यता न, म रेस देखाइदिन्छु।
ल आइज सोलो ल चिप्लेर। ओए
अलि खुट्टैभरि झारे जान्छ।
ट्र्याक्टरले बनाउने ठाउँमा जस्तो सबै सर्भ रहेछ। मैले जान कम कसरी फाल्यो तल ऊ माथि भेटेको नि फालेछ।
ल
यहाँ चाहिँ अब गोरु नछिर्ने भएर मान्छेले ड्याङ्का ज्याम हान्दैछ त। ल ओ हाई छ बहुत निद्रा लाग्यो। अहिले त फेरि घाम पनि कस्तो चर्केको टाइट। दिनभरि चाहिँ शीतल भएको थियो, अहिले बेलुका बेलुका पख घाम तन्केर हैरान। ठोक ठोक। ओ हाई हट, कस्तो निन्द्रा लाग्यो पाए त अहिले त कस्तो मजाले सुत्यो होला। यस्तो थकै लाग्यो नि लास्टै बिजी भइहाल्यो क्या अहिले यतिखेर, किनभने सिजन छ नि त अब खेतीपाती गर्नुलाई। यस्तो सिजनमा त डेन्जरै बिजी हुने कि। ल दाजुभाइ मिलेर ड्याङ्का ड्याङ खने है त।
रोपाइँ चलिरहेको छ। यत्रो भइसक्यो ल।
कपाल त यस्तो खतरा।
जखड है। ल यहाँ रोजिनाले रोपिरहेको छ। ओ रोजिना खोइ रोपेको? हाम्रो मुनु गुरुङले जोतिरहेको छ। ल देख्न सक्नुहुन्छ हलो उचाल्न नसकेको अवस्था, हल्का पारामा अहिले चाहिँ उचालेर गइसकेको छ। ल है ल खोइ त खोइ किन उम्रे भन्न।
किन भे हिँड्दैन छ रे।
ल ल ल ल ओहो हो। ल ल ल ल ल ल ओहे खोइ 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 खोइ। ल दामी रमाइलो भइरहेको छ, रोपाइँ चलिरहेको छ। यस्तो दामी भ्यू आएको गाई चाहिँ आकाशको है, sky, wow what beautiful view. आमामामा ऊ यहाँ हाम्रो भान्जी फेरि मस्त खेलिरहेको छिन् एक्लै। ल यस्तो भइसकेको छ आजको रोपाइँको दिन चाहिँ। अनि त्यही हो टक्क लगाएर। ल सर उतापट्टि गोरु आउँदैछ है, गोरु साँडे गोरु। Who wow what a nice beautiful scene छ है आजको चाहिँ।
सर आउँदैछ। तान्यो तान्यो।
ए, झ्याप झ्याप खोइ।
ल।
मेरो भिडियो नि हाल्नु खोजेको क्या केटाले।
हालिदिउँ न यसो भाइरल। रन्को।
खोइ खोइ खोइ।
ए, ल ल ल ल। ल त्यही गाइस, आजलाई चाहिँ सकियो ल। सो अलराइट गाइस, यतिखेर म चाहिँ फर्किसकेँ है त। ल 5 बजीतिर म चाहिँ फर्किदिएँ, किन भन्दा आज चाहिँ हाम्रो भान्जीको बर्थडे छ बेलुका चाहिँ। सो म चाहिँ माथि कुखुरा लिन जानुपर्ने भएकाले म चाहिँ फर्किदिएँ। म र भतिज अगाडि गइसकेको छ अनि म पछि आउँदैछु। अनि आज चाहिँ पुरै काम भ्याइएन। सो अब त्यो काम चाहिँ सायद भोलितिर कम्प्लिट गर्छु होला। अनि त्यही गाइस, ल आजलाई भिडियो यति नै। धेरै दिनपछि भ्लग लिएर आएको थिएँ। अनि त्यही हो, यो भिडियो म सायद 1-2 दिनपछि पोस्ट गर्छु, किन भन्दाखेरि हल्का एडिटिङ गर्न मलाई टाइम लाग्छ। म फेरि लास्टै अल्छी हो कि एडिट गर्नलाई। सो त्यही भएर गाइस है, ल फेरि नेक्स्ट भ्लगमा हामी फेरि भेट्ने नै छौँ है त गाइस। ल thanks for watching my video. Don't forget to like, comment, share and subscribe. Okay, thank you, bye bye, see you soon.